एउटा अनदर यसरी के भयो? Time in 50% decay and 5% decay of radioactive substance. 50% of this substance decays in 30 minutes.
Sir, sound कम आयो।
Sound कम भयो?
Yes, sir.
Yes, sir.
Sir, धेरै कम भयो।
Yes, sir.
Perfect.
भयो अहिले?
Yes, sir.
हजुर सर।
Yes, sir. भयो।
ओके, ल हेर त, अब यसको एन्सर के हुन्छ होला? ल, 1 आवर हुन्छ कि 2 आवर हुन्छ कि 3 आवर हुन्छ कि 30 मिनट हुन्छ कि के हुन्छ त? यो निकाल्नु भन्छ यसले है। पहिला हेर, तिमीले 40% डिकेदेखि 85% डिके बिचको टाइम सोध्दैछ तिमीलाई। 50% डिके हुने टाइम भनेको हाफ लाइफ दिएको छ हामीलाई। गिभन चाहिँ हामीलाई हाफ लाइफको भ्यालु दिएको छ। हाफ लाइफको भ्यालु 30 मिनट्स दिएको छ। किन 50% डिके हुने समय भनेको त हाफ लाइफ हो, हैन? अब हामीले कुनै रेडियो एक्टिभ सब्सटेन्सको 40% डिके भएदेखि 40% डिके कम्प्लिट भएपछिबाट टाइम हेर्न स्टार्ट गर्ने, कति पर्सेन्ट डिके हुने बेलासम्म टाइम हेरिराख्ने, कति पर्सेन्ट डिके हुन्जेलसम्म टाइम हेर्ने भन न।
85%।
त्यो बिचको टाइम इन्टरभल कति हुन्छ त? 40% डिकेदेखि 85% डिके बिचको टाइम इन्टरभल कति हुन्छ यही सोधेको। भनेको 40% डिके भएको कसरी थाहा हुन्छ? बाँकी कति छ त्यो हेरेर थाहा हुन्छ नि, होइन? डिके हुने चिज त डिके भएर गइगयो, होइन? त भनेको तिमीले चाहिँ कति बाँकी हो त्यसबाट के हुन्छ त? यति पर्सेन्ट, जस्तो 40% डिके भएको भनेको एउटा हाम्रो रेडियो एक्टिभ स्याम्पल थियो होला, सुरुमा त 100% नै थियो। सुरुमा कति पर्सेन्ट थियो भन? 100%।
100।
अब 100% नै बाँकी थियो सुरुमा। अब 40% डिके भएको भनेको मतलब अब हामीसँग कति पर्सेन्ट मात्र बाँकी छ?
60% मात्र बाँकी छ।
हो, अब 40% डिके भनेको मतलब 60% लेफ्ट छ, होइन? बोल यस or no?
Yes sir.
हामीले 40% डिकेबाट 40% डिके कम्प्लिट भएपछि टाइम हेर्न स्टार्ट गर्नुको मतलब 60% स्याम्पल बाँकी भएपछिबाट टाइम हेर्न स्टार्ट गर्नु भनेको कुरा एउटै हो कि होइन?
1 आवर हुन्छ होला सर।
40% डिके कम्प्लिटको मतलब 60% बाँकी भएको। क्वेसनलाई रिस्टेट गरौँ न। अब 60% बाँकी थियो, अब कति बेलासम्म घडी हेर्दै जाने? 85% डिके कम्प्लिट नल्याओस्।
15% बाँकी हुन्जेलसम्म।
85% डिके कम्प्लिट भएको कसरी थाहा हुन्छ? हामीसँग कति पर्सेन्ट बाँकी भएपछि 85% डिके भयो भन्ने थाहा हुन्छ?
15%।
15%।
50%।
भनेको क्वेसनलाई हामीले के बुझ्नु पर्यो भने 60% सब्सटेन्स 15%सम्म झर्दा कति टाइम लाग्यो भनेको त हो नि यसले। अर्को तरिकाले भन्नुपर्दा 16% स्याम्पल थियो, 60% स्याम्पल थियो हामीसँग, 15% पुग्दाखेरि कति टाइम लाग्यो, होइन? 40% डिकेदेखि 85% डिके बिचको टाइम भन्नु र 60% रेडियो एक्टिभ सब्सटेन्सलाई 15%सम्म डिके भएर पुग्न कति टाइम लाग्छ, त्यही एउटै कुरा हो कि होइन?
Yes sir.
60% sample 15%मा झर्न कति टाइम लाग्यो त? कतिवटा हाफ लाइफ लाग्यो त? 60लाई कतिचोटि आधी गऱ्यो भने 15मा पुगिन्छ भन ल।
दुईटा। चारचोटि।
दुईचोटि।
चारचोटि।
60लाई कतिचोटि आधी गऱ्यो भने 15 पुगिन्छ?
चारचोटि।
चारचोटि।
चार।
दुईचोटि।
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 60को आधी कति भयो?
30।
30।
30।
30%।
तिनचोटि।
30को पनि आधी कति हुन्छ?
15%।
भनेपछि कतिवटा हाफ लाइफ लाग्यो त? आधी आधी डिके हुन लाग्ने टाइम भनेको हाफ लाइफ हो कि होइन?
हो।
कतिवटा हाफ लाइफ लाग्यो टोटल टाइम?
दुईटा।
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 टोटल टाइम भनेको कति लाग्यो त? दुईवटा हाफ लाइफ।
1 hour.
दुईवटा हाफ लाइफ भनेको हाफ लाइफ दिएको छ कति?
30 minutes.
30 minute.
दुईवटा हाफ लाइफ भन्ने बित्तिकै 2 इन्टु 30 मिनट भनेको 60 मिनट हुन्छ। 60 मिनटको मतलब हो हामीसँग कति आवर त? 1 आवर लाग्यो।
1।
कति आवर लाग्यो? 1 आवर लाग्यो। कति आवर लागेछ? 1 आवर लागेछ। भने 40% डिकेदेखि 85% डिके बिचको टाइम भनेको कति आवर रहेछ?
1 hour.
1 hour.
हामी डिके भएकोबाट हेर्छौँ कि बाँकी भएकोबाट हेरिदिँदा राम्रो?
बाँकी भएको।
बाँकीबाटै राम्रो छ।
बाँकी भएको।
डिके भएको हामीलाई थाहा हुँदैन नि त, बाँकी कति छ। 40% डिके भएको कसरी थाहा हुन्छ? हामीसँग 60% स्याम्पल बाँकी छ भने 40% डिके भयो। 60% स्याम्पल बाँकी भएबाट टाइम हेर्दै जाने, कति बेलासम्म हेरिरहने त? 85% डिके कम्प्लिट नहुन्छ। 85% डिके कम्प्लिट भएको कसरी थाहा हुन्छ? अब हामीसँग स्याम्पल कति मात्र बाँकी भएपछि थाहा हुन्छ। 15% मात्र बाँकी छ भन्नुको मतलब 85% डिके कम्प्लिट भयो। भनेपछि अब 60% थियो सुरुमा, अहिले 15% मात्र छ। भनेपछि 60%बाट 15%मा झर्नलाई यसलाई कतिवटा हाफ लाइफ लागेछ?
दुईटा।
दुईवटा। So time between 40% and 85% decay is 1 hour.
दुईटा।
दुईवटा हाफ Life.
Hour.
बुझ्यौ?
Yes, sir.
जस्तो यसलाई यसो भन्यो भने ल बुझ्यो कि बुझेन हेरौँ है त। 33% डिकेदेखि 67% डिके बिचको टाइम इन्टरभल ल क्वेसनमा भन त अब कति हुन्छ? 30% डिकेदेखि 33% डिकेदेखि 67% डिके बिचको टाइम इन्टरभल कति हुन्छ?
30 minute.
भन भन। खोइ त नि बुझ्यो भनेपछि त एन्सर भन्नु पऱ्यो फ्याट्टै।
30 minute.
Sir, 30 minute.
1 hour sir.
33% decay भनेको
30 minute.
30 minute sir. 30 minute लाग्छ।
33% डिकेदेखि 67% डिके बिचको टाइम। अब 33% डिकेदेखि 67% डिकेको टाइम भनेको मतलब 33% डिके भएपछि कति बाँकी भयो?
67।
7।
67% बाँकी। 67%बाट अब 67% बाँकी छ। 33% डिकेको मतलब हामीसँग सुरुमा 67% बाँकी छ। त्यहाँबाट घडी हेर्न सुरु गर्ने। कति बेलासम्म घडी हेरिराख्ने? 67% डिके नहुने बेलासम्म। 67% डिके हुनुको मतलब कति बाँकी छ भन्ने बुझिन्छ।
33%।
भनेपछि हामीसँग सुरुमा कति पर्सेन्ट डिके, कति पर्सेन्ट बाँकी भएदेखि घडी हेर्न स्टार्ट गर्नु पर्यो? 33% डिकेको मतलब कति पर्सेन्ट बाँकी भएदेखि घडी हेर्न स्टार्ट गर्ने भन न।
67।
67 बाँकी
67।
67%.
भएदेखि कति बेलासम्म घडी हेरिराख्ने? कति पर्सेन्ट बाँकी हुन्जेलसम्म घडी हेऱ्यो?
33% बाँकी भयो।
33%.
33%सम्म।
अब यो भनेको 67बाट 33 भनेको अलमोस्ट हाफ हो कि होइन?
हो।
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 Yes sir.
भनेपछि कतिवटा कति टाइम लाग्यो त? नम्बर लगभग वान हाफ लाइफ लाग्यो कि लागेन भन न।
लाग्यो।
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 भनेपछि एन्सर कति हुनु पऱ्यो त भन त?
30 minute.
30।
30 minute.
30 minutes.
30 minutes.
30 minute हुनु पऱ्यो परेन?
30 minute.
नियरली वान हाफ लाइफ भनेपछि 30 मिनटै भयो, 30 मिनट चाहिँ भयो। भनेपछि एन्सर कुन हान्नु पऱ्यो त? डी हान्नु पऱ्यो। एन्सर कुन हान्नु पऱ्यो? डी। यति पर्सेन्ट डिकेदेखि यति पर्सेन्ट डिके बिचको टाइम भन्छ भने बाँकी भएको हेर्ने क्या हामीले, बाँकी भएको क्या, बाँकी भएको 67% बाँकी थियो, त्यहाँबाट 33% बाँकी हुने बेलासम्म कति टाइम लाग्यो त? 67बाट 33सम्म झर्दाखेरि उसलाई अलमोस्ट वान हाफ लाइफ लाग्छ। अलमोस्ट कति हाफ लाइफ लाग्छ भन त? वान हाफ लाइफ लाग्छ। त्यो भनेको कति मिनट भयो त? 30 मिनट्स। 30 मिनट्स। ल यसरी पनि आउन सक्छ यो टाइपको क्वेसन पनि। ल यसमा केही छ भन्नुपर्ने भन्ने भन। बढौँ अगाडि। अब हामी फ्र्याक्सनवाला क्वेसन आयो भने कसरी गर्ने भन्ने कुरा है त। पर्सेन्टेजवाला त यस्तो कुरा भए, फ्र्याक्सनवाला आयो भने कसरी जान्छौँ हामी? फ्र्याक्सनवाला जाउँ अगाडि।
Yes, sir.
Yes sir.
फ्र्याक्सनवाला आयो भने सुरुमा जस्तो इनिसियली स्याम्पल एन not छ भने एउटा हाफ लाइफ बिताएपछि बाँकी कति हुन्छ र कति डिकेड हुन्छ भन त मलाई। डिकेड कति भयो र कति बाँकी भयो?
N not by 2.
Half decay हुन्छ, हाफ बाँकी हुन्छ। Yes or no?
Yes, sir.
दुईटा हाफ लाइफ बितायो भने फेरि आधीको पनि आधी गर्नुपर्ने हुन्छ होइन त? आधीको पनि आधी बाँकी हुन्छ भनेपछि आधीको पनि आधी बाँकी भनेको 1/4। बोल यस or no?
Yes, sir.
1/4 बाँकी छ भने कति डिकेड भएर गइसक्यो त? 3/4 त डिकेड भयो। बोल यस or no?
Yes, sir.
तिनवटा हाफ लाइफ बिताएपछि फेरि आधीको आधीको आधी बाँकी हुन्छ भनेपछि कति भयो त? तिनचोटि आधी गर्दा एन not by 8 बाँकी भयो। एन not by 8 बाँकी छ भनेपछि कति? 1/8 बाँकी छ भनेपछि कति डिकेड भएर गइसक्यो? 7/8 डिकेड भयो कि भएन? बोल यस or no?
Yes, sir.
यो कस्तो भएर आयो त भन त? लेफ्ट एमाउन्ट हेर्ने हो भने कति? 2 एउटा हाफ लाइफमा, दुईवटा हाफ लाइफमा कति? 1/4, 4 भनेको 2को स्क्वायर। तिनवटा हाफ लाइफ पछि कति? एन not by 8 भनेको मतलब कति? 2को पावर 3। यसरी गर्दै जाँदा डट डट गर्दै जाने हो भने त्यसो भए यसलाई कन्क्लुजन के निकाल्न सकिन्छ भने आफ्टर एन हाफ लाइफ, एनवटा हाफ लाइफ पछि हामीले हेर्ने हो भने नम्बर अफ एटम लेफ्ट कति हुने भन त? Number of atom
By 2 को power n.
1 by
left भनेको कस्तो अर्डर, कस्तो प्याटर्नमा आउने भन त? एन not by 2को पावर कति आउने भन न? एन
N.
2 को पावर n।
भनेको 2को। अब जस्तो तिमीलाई चाहिँ नम्बर अफ एटम लेफ्ट भन्ने बित्तिकै एन not by 2को power n. Fraction of atom left भन्यो भने, फ्र्याक्सन अफ एटम लेफ्ट भन्यो भने फ्र्याक्सन भनेको के हो त? नम्बर अफ एटम लेफ्टलाई टोटल नम्बरले डिभाइड गरेपछि फ्र्याक्सन अफ एटम लेफ्ट आउँछ कि आउँदैन?
Yes, sir.
N by N naught, N by N naught भनेको कति आउने भयो भन न?
1 by 2.
भनेपछि अब सुन, फ्र्याक्सन अफ एटम लेफ्ट भन्यो भने हामीले त्यो फ्र्याक्सनलाई केसँग कम्पेयर गर्ने? क्वेसनमा फ्र्याक्सन अफ एटम लेफ्ट भनेर त्यसलाई कति कति फ्र्याक्सन दिन्छ, त्यसलाई सरासरी केसँग कम्पेयर गर्ने? 1 by
1 by
1 by 2 को हाफ लाइफ।
2को पावर एनसँग, 1 बाई
2 को पावर n।
Four.
अनि त्यो पावर एन भनेको चाहिँ के रहेछ त? Number of half life.
3 by half life.
1 by 2को power an fraction बाँकी हुनलाई यसले कतिवटा टाइम लाउँदो रहेछ, कति हाफ लाइफ लाउँदो रहेछ?
N half life.
N half life. Time भनेको एनवटा हाफ लाइफ भन्ने। भनेपछि हामीले जब फ्र्याक्सन अफ एटम लेफ्ट दिएको हुन्छ त्यसलाई कोसित कम्पेयर गर्ने? 1 बाई 2को पावर एनसँग। अब डिकेड फ्र्याक्सन भन्यो भने कति हुन्छ भन न ल? Fraction of atom decayed, fraction of atom decayed, fraction of atom decayed भन्यो भने के हो त? फ्र्याक्सन अफ एटम डिकेडको मतलब के? एन not minus an, बाँकी एटम घटाइदेऊ, टोटल नम्बरबाट बाँकी घटायो भने डिकेड नम्बर आउँछ, त्यसलाई इनिसियल नम्बरले डिभाइड गर्यो भने फ्र्याक्सन अफ एटम डिकेड आउँछ कि आउँदैन? Atom decayed by total number of atom भनेको फ्र्याक्सन अफ एटम डिकेड हो कि होइन? त बाँकी फ्र्याक्सन 1 बाई 2को पावर एन छ भने डिकेड फ्र्याक्सन कति हुन्छ त? 2को power n minus 1 by 2को power an गर्न पाइन्छ कि पाइँदैन? 2को power n minus 1 by 2को power n minus 1 by 2को power an भयो कि भएन? डिकेडवाला Fraction छ भने 1 बाई 2को पावर एनसँग कम्पेयर गर्ने कि 2को power n minus 1 by 2को power एनसँग?
Yes, sir. 2 को पावर n माइनस।
हेर न, डिकेडवाला के छ हेर न, डिकेड तल 8 भएपछि माथि 7 छ। 8 भनेको 2को पावर 3, 7 भनेको 2को पावर 3 माइनस 1 होइन?
Yes, sir.
Yes, sir.
यहाँ 3 बाई 4 मतलब के छ?
Yes, sir.
4 भनेको 2 स्क्वायर, 3 भनेको 2 स्क्वायर माइनस 1 हो कि होइन?
हो सर।
Sir.
भनेपछि फ्र्याक्सनवाला क्वेसनलाई चाहिँ हामीले के गर्नु पर्यो त? त्यो फ्र्याक्सन जति दिएको छ त्यसलाई 2को पावरमा लेख्ने, अनि पावर जुन बन्छ त्यसलाई चाहिँ के भन्नु पर्यो? Number of half life, number of half life, number of half life. भनेपछि हामीलाई के जान्नु पर्यो भने 2को पावर पो जान्नु पर्यो त हामीले त। यो रेडियो एक्टिभिटी पढ्नलाई 2को पावर जान्नु पर्यो। फ्र्याक्सनवाला क्वेसन 2को पावर त हामीलाई सबै थाहा छ नि, 2को पावर 1 2 हुन्छ, 2 square 4, cube गर्दा 8, 4 गर्दा कति 16, 5 हुँदा कति 32, 6 हुँदा कति 64, 7 हुँदा कति 1 2, 8 हुँदा कति
4 128. 2 6.
256, 9 हुँदा कति 512 एक्सेट्रा, हैन? 2 को पावर जस्तो 512 देख्यो भने सिधै 2 को पावर कति हो 9, 128 देख्यो भने सिधै 2 को पावर कति हो 7। भनेपछि फ्र्याक्सनवाला क्वेसन आयो भने हामीले 2 को पावर बनाएर कम्पेयर गर्छौँ। 2 को पावरमा जति भन्छ त्यतिवटा हाफ लाइफ लाग्छ, त्यति 2 को पावरमा जे भन्छ त्यतिवटा हाफ लाइफ भन्ने बुझ्नुपर्छ। त्यो सब्सटेन्सलाई डिकेज भएर त्यहाँसम्म आउनलाई कतिवटा हाफ लाइफ लाग्यो भन्ने जानकारी लिनका लागि त्यसलाई 2 को पावरमा कन्भर्ट गर्ने। पावरमा जति नम्बर आउँछ त्यतिवटा हाफ लाइफ लाग्यो भन्ने बुझिन्छ। ल अब म क्वेसन दिन्छु कसरी गर्ने भन्ने कुरालाई। ल अर्को स्लाइडतिर जाउँ है त। Radioactive substance decays to 1 by 128 of initial amount in 35 days. Find the time of 50% decay. Decay ल। Find the time of 50% decay. Option 5 days, 6 days, 7 days, none. ल अब केही कोर्दै नगरिकन मुखैले यसलाई एन्सर दिनु पर्यो।
5 days.
क्वेसनले के भन्छ भन न?
हाफ लाइफ निकालेर।
सुरुमा एन not atom छन् भने एन not by 128 पुग्नलाई कति टाइम लाउँछ? कति टाइम लाउँछ भनेको छ यसले भन न।
35 days.
यो 35 डेज भनेको कतिवटा हाफ लाइफ हो त्यो चिन्नु पर्यो नि त।
7.
एन नटबाट एन not by 8 आउनलाई 35 days लाग्छ। 35 डेज भनेको कतिवटा हाफ लाइफसँग बराबरी हो त?
सातवटा।
सातवटा।
कतिवटा हाफ लाइफ हो भनेपछि यहाँ गर्नु परेन, यो फ्र्याक्सन अफ एटम लेफ्टलाई हामीले 2 को
7।
7।
पावरमा कन्भर्ट गर्दा यो कति हुन्छ
2 को पावर 7।
भनेपछि कतिवटा हाफ लाइफ लाग्दो रहेछ?
सातवटा।
7।
7। 35 दिन भन्नु र 7वटा हाफ लाइफ भन्नुमा केही फरक हुने कि नहुने?
नपर्ने।
35 दिन भन्नु र 7वटा हाफ लाइफ भन्नु कुरा एउटै हो कि होइन?
हो सर।
एउटा हाफ लाइफमा एन not by 2 हुन्छ, दोस्रो हाफ लाइफमा एन not by 4, तेस्रोमा an not by 8, चौथोमा an not by 16, पाँचौँमा an not by कति हुन्छ 32, अर्कोमा एन not by 64, अर्को सातौँमा एन not by 128। त्यहाँबाट त्यहाँ आउन 35 दिन लाग्छ भन्नु र 7वटा हाफ लाइफ लाग्छ भन्नु कुरा एउटै हो कि होइन? यति दिन लाग्छ र यतिवटा हाफ लाइफ लाग्छ, कुरा एउटै त हो नि।
हजुर सर।
कति हाफ लाइफ लाग्छ भन्ने कुरा जानकारी पाउनलाई 2 को पावरमा लाने, पावर जति भन्छ नि त। एन not थियो सुरुमा, अहिले एन not by 128 बाँकी छ। अब बाँकी एमाउन्टलाई यो फ्र्याक्सनलाई हामीले केमा कम्पेयर गर्ने त? 2 को पावर एनमा कम्पेयर गर्ने भनेको थियो। 2 को पावर बनाउँदा कति आयो त? पावरमा 7 आयो, 128 भनेको पावर जति भन्यो त्यतिवटा हाफ लाइफ भन्ने बुझ्नुपर्छ। भनेपछि हाफ लाइफ कति भएछ त भन न त्यहाँबाट हेरेर।
5।
35 दिनबाट 7वटा हाफ लाइफ हो भने हाफ लाइफ कति दिन आयो त भन त?
5 days.
5 days. Half life भनेको कति डेज रहेछ? 5 डेज। हाफ लाइफ भनेको 5 डेज। अनि यसलाई तिमीले पेन पेपर चलाउनु पर्छ कि मुखैले भन्न सकिन्छ त? 1 बाई 128 भनेको 2 को पावर 7। त्यहाँसम्म पुग्न 35 दिन लाग्छ भन्नु र 7वटा हाफ लाइफ लाग्छ भन्नु कुरा एउटै हो, होइन? कुरा बुझ्यौ नि?
सर, 5 days कसरी भयो?
Yes, sir.
हो, यत्रो भन्यो भने 35 दिन लाग्छ भन्नु र 7वटा हाफ लाइफ लाग्छ भन्नु कुरा एउटै हो कि होइन?
Yes sir.
अनि 7वटा हाफ लाइफ बराबर 35 दिन भनेपछि हाफ लाइफ भनेको 5 दिन भएन? 35 बाई 7 गर्न आउँदैन युनिटरी मेथड?
ए हजुर सर।
हजुर सर भन्छ, अब कच्चामा लाग्छ। 7वटा बराबर 35 छ, एउटा हाफ लाइफ भनेको 5 दिन हो कि होइन? यति बेसिक म्याथमेटिक्स गरेन भने तिमीहरूले म्याथको क्वेसन कसरी गर्छौ यार? म्याथमा त अब तिम्रो सिकाएको कुराले काम गर्दैन, आफ्नै आइक्यू लेभल चाहियो। 5 दिन। यही क्वेसनमा यस्तो भनेको भए के गर्थ्यौ भन? 75% decay, find the time of 75% decay.
10 days.
10 days.
75% decay कतिवटा हाफ लाइफमा हुन्छ?
दुईटा।
दुईटा हाफ लाइफ।
दुईटा।
हाफ लाइफ कति भेटाइसक्यो यहाँ क्वेसनबाट?
5।
5।
5 days.
भनेपछि 75% डिके हुन कतिवटा हाफ लाइफ लाग्छ पढेको?
10 days.
10 दिन।
दुईवटा हाफ लाइफ भन्ने बित्तिकै दुईवटा हाफ लाइफ भनेको कति? 10 दिन भएन?
Yes, sir.
खै बोलेको?
Yes sir.
10 दिन, 10 दिन, 10 दिन। अब यसरी बुझेर गर्ने हो। सीको प्याटर्न नै यही हो कुरा। तिमीहरू खालि पेनमा के अरे कापीमा कोर्ने ओर्ने गर्छौ, त्यो कापीमा कोर्ने ओर्ने काम न रफ पेपर दिन्छ एक्जाममा है। धेरै जसो क्लासमा पनि म सिकाएको त्यसै देख्छु कि कापीमा कोरी कोरी सिकाएको हुन्छ, लाइन बाई लाइन सिकाएर एक्जाममा गएर क्वेसन सल्भ गर्ने होइन, टाइममा सल्भ गर्ने हो। अब यहाँ तिमीहरू क्लासमा सल्भ गर्ने टेक्निक सिकेर जान्छौ, अब उहाँ गएर टाइममा सल्भ गर्नुपर्छ, फ्लप त्यहीँनिर भइहाल्छ क्या मान्छेहरू नै। अनि सब खालि त्यो लाइन बाई लाइन सल्भ गर्ने बानी भएकोले गर्दा अनि यसो गर्दाखेरि कतिले बुझ्दैन फेरि क्या। यो चाहिँ अन्डरस्ट्यान्डिङ हो, रियल अन्डरस्ट्यान्डिङ यही हो कि एनालाइसिस गरेर जाने भनेको क्या। सीमा के आउँदा के गर्ने भन्ने, यस्तो आउँदा यस्तो गर्छु भन्ने स्ट्राटेजी बनाएर जाने हो। अनि क्वेसन के आउँछ नि त्यही अनुसारको आफ्नो स्ट्राटेजी फिट गर्ने हो। तर हाम्रो मेजोरिटी मान्छेको बानी के छ भने फर्मुला, हजुर
एकचोटि फेरि भनिदिउ न सर। एकचोटि फेरि।
भनेको हिजोको क्लास राम्रोसँग सुन्यौ तिमीले कि सुनेन भन? अहिले यहाँ क्वेसन आउँदा मात्र चनाखो नभन क्या, अघि भनेको कुरामा चनाखो भन क्या। चनाखो के बन्नु भनेको थियो, यो भनेको कुरालाई बुझेँ भन्दैछु। के भनेको थियो? फ्र्याक्सन अफ एटम लेफ्ट अर्थात् डिकेड फ्र्याक्सन के छ? 2 को पावर एनमा आएको छ छैन? एन भनेको नम्बर अफ हाफ लाइफ हो कि होइन?
Yes sir.
1/8सम्म बाँकी हुनलाई भनेको 1/8 को मतलब 2 को पावर 3, 1/8सम्म आउन टी टाइम लाग्यो भन्नु र तिनवटा हाफ लाइफ लाग्यो भन्नु कुरा एउटै हो कि होइन?
Yes sir.
Yes or no? अब यहाँनिर त्यही कुरा त गरेको 1/28, अनि त्यही भएर मैले यत्रो 2 को पावर पनि लेख्दैछु छु।
Yes sir.
128 भयो भने 2 को पावर 7 झ्याप्पै भन्नु। अब तिमीलाई क्वेसनले के भनेछ भने 1/128सम्म डिकेज भएर जान होइन, substance decays to 1/128 फ्र्याक्सनवाला क्वेसन आयो।
Yes sir.
1/128सम्म reduce हुन कति टाइम लाग्छ?
Yes, sir.
कति टाइम लाग्छ? उसले क्वेसनले दिएको छ कति टाइम लाग्छ?
35.
35, 35 days.
35 days.
35 days भने कतिवटा हाफ लाइफ हो त, त्यो जान्नु पऱ्यो नि त। 35 दिन चाहिँ कतिवटा हाफ लाइफसँग,
कतिवटा हाफ लाइफसँग? पाँचवटा।
कतिवटा हाफ लाइफसँग बराबरी हो भनेको मतलब यसलाई चाहिँ फ्र्याक्सन अफ एटम लेफ्ट भनेको 2 को पावर कति त? 7 छ त।
7. Yes sir.
7।
कतिवटा हाफ लाइफ लागेको रहेछ त?
7.
7वटा हाफ लाइफ लाग्यो, अर्थात् कति दिन लाग्यो?
5।
35 days.
अनि 7वटा हाफ लाइफ भनेर 35 दिन एउटै हो कि होइन?
Yes sir.
7वटा हाफ लाइफ भनेको 35 दिन हो भने एउटा हाफ लाइफ भनेको कति दिन हो? ल 5 days.
5 days.
अनि अब 75% डिके हुन कतिवटा हाफ लाइफ लाग्छ?
2.
हिजो सिकाएको होइन पर्सेन्टेजवाला strategy?
Yes sir.
75% decay भनेको कतिवटा हाफ लाइफमा हुन्छ? दुईवटा Half life.
बुझेँ sir.
Half life 5 दिन आयो भने दुईवटा हाफ लाइफ भनेको 10 दिन भयो कि भएन?
Yes sir.
बोल यस न।
Yes sir, बुझेँ सर।
90% डिके हुन कति टाइम लाग्छ भनेको के भन्थ्यौ?
50 days.
90% decay हुन कति टाइम लाग्छ?
15।
90% स्याम्पल डिके हुन कतिवटा हाफ लाइफ लाग्छ?
10वटा।
तिनटा।
तिनवटा हाफ लाइफ लाग्छ भनेपछि तिनवटा हाफ लाइफ भनेको कति? 90% Decay हुन तिनवटा हाफ लाइफ भनेको तिनवटा हाफ लाइफ 5 दिन आयो भने तिनवटा हाफ लाइफ भनेको 15 दिन होइन?
15 days.
हो।
Yes sir.
बोल यस न।
Yes, sir.
Yes, sir.
यसरी हो गर्ने नै तरिका। अब तिमीहरू यो मैले के भनेको छु त्यो सेन्स राखेर गऱ्यो भने लेख्नु पर्दैन, 5 सेकेन्ड पनि लाग्दैन रेडियो एक्टिभिटीको न्युमेरिकल गर्नलाई, पेन पेपर पनि चाहिँदैन। तर मैले भनेको के भने त त्यो कन्सेप्ट पोइन्ट चाहिँ सिक्नु पर्यो। हिजो मैले पर्सेन्टेजको भने, आज फ्र्याक्सनको भन्दैछु, अनि फ्र्याक्सन पर्सेन्टेज एकै ठाउँ कम्बाइन गरेर पनि क्वेसन बन्यो। यति गर्दा त फर्मुला लाएर गर्दा त अलिकति कम्प्लिकेटेड बन्ने खालको क्वेसन हो यो, तर लजिकल्ली सल्भ गर्दाखेरि एकदम चाँडो इजिली सल्भ भइरहेछ।
अब यहाँ भनिदियो अरे radio active substance decays to कति भनिदियो? 256, 1/256। ल, of initial amount, 256 of initial amount in 24 days। ल, 24 days। Find the time of 90% decay।
Half life 3 days.
Find the time of 90% decay। ल भन।
9।
9 days.
9 days.
9 days.
9 days.
भन्न सक्छौ अब?
Yes, sir.
Yes sir.
Yes, sir.
कति हुन्छ एन्सर?
9 days.
9 days.
9 days.
अब 1/256 भनेको कति कति टाइममा डिकेज भएर आउँछ भन्छ यसले?
2 को पावर 8।
2 को पावर 8।
Power 8.
दिन चाहिँ 24 दिन छ, हाफ लाइफ चाहिँ कतिवटा हो त?
8। वटा।
आठवटा हाफ लाइफ हो। 24 दिन लाग्छ अरे 1/256सम्म झर्नलाई। 24 दिन लाग्छ भन्नु र आठवटा हाफ लाइफ लाग्छ भन्नु कुरा एउटै हो कि होइन?
हो।
हो।
हो सर।
24 दिन लाग्छ भनेको सुरुमा 1 थियो होला, 1/2 होला एउटा हाफ लाइफमा, 1/4 होला, यसरी कोर्नु पर्दैन क्या। 1/8, 1/16, 1/32, 1/64, 1 बाई कति 128, 1 बाई कति भयो 256। कतिवटा हाफ लाइफ लाग्यो त? 1, 2, 3, 4, 5, 6, 7, 8वटा। यो भनेको टोटल टाइम कति दिएको छ उसले? यहाँदेखि यहाँसम्मको टोटल टाइम कति दिएको छ?
24 days.
24 days.
24 days दिएको छ। 24 डेज बराबर 8 हाफ लाइफ भने हाफ लाइफ बराबर कति आयो त?
3 days.
यसरी लेखिरहनु पर्दैन त, मुखैले बोल्दा हुन्छ नि त माथि नै। यसरी कोर्नु नपरोस् भनेर मैले त्यसलाई टूको पावरमा लाने भनेर सिकाएको होइन त।
Yes, sir. Yes, sir.
हो सर.
1 बाई त्यो कसको त्यो डिस्टर्बेन्स अलिकति तिमीहरूले हेडफोन लगाएको छ भने हेडफोन हटाइदेऊ है। तिमीहरूले हेडफोन लाउँदा तिम्रो सासको ऊ हुन्छ क्या। 1/256 भन्ने देख्ने बित्तिकै त्यो टूको पावर कति हो त? 8 हो। 1/256सम्म डिकेज भएर जान 24 दिन लाग्छ भन्नु र आठवटा हाफ लाइफ लाग्छ भन्नु कुरा एउटै हो। आठवटा हाफ लाइफ 24 दिन हो भने एउटा हाफ लाइफ कति दिन हो? 3 दिन हो। 90% डिके भने टाइम भनेको त तिनवटा हाफ लाइफ हो। भनेपछि हाफ लाइफ 3 आएको छ भने तिनवटा हाफ लाइफ भनेको 9 दिन हो।
सर, त्यो 90%मा तिनवटा हाफ कसरी भयो र?
अनि हिजो पर्सेन्टेज पढाउँदा थियो? हिजो क्लास लिएको?
नाइ सर, हिजो मेरो नेटै चलेको थिएन।
हिजो क्लासमा थियो कि थिएन कान्छो?
थिएन सर।
थिएन भने अब तिम्रो गल्ती भयो त। हिजो सिकाएँ नि त है। बिचबिचमा आउँछौ क्लास लिन अनि फेरि अगाडिदेखि लिँदैनौ भने त तिम्रो गल्ती भयो नि त। हिजो मैले पर्सेन्टेजवाला भनेको छु, एकचोटि भिडियो रिपिट गरेर हेर नि त ल।
एकचोटि भनिदिनुहोस् अनि बुझ्छु।
हिजो क्लास दिएको छु क्या भाइ, हिजो मैले पर्सेन्टेजवाला 75, 90 अनि त्यसपछि 94, 99.9 वाला देखाएको छु।
सर्लक्क।
हिजोको भिडियो रिपिट गरेर एकचोटि। हिजो किन नआएको त? तिम्रो गल्ती के हो भन।
नेट नचलेर हो सर, कसैको लिन पाएन, वाइफाईको रिचार्ज सकियो।
त्यसपछि भिडियो हेर, अब आज भिडियो अपलोड हुन्छ, भिडियो हेर एकचोटि है। अब हिजो क्लास छुटेको अब तिम्रो छुट्ला, फेरि अघिल्लो दिनको अर्को छुट्ला, त्यो सम्भव हुँदैन नि त कान्छा। त्यो भएर है त भिडियो हेर, भिडियो हेरेर पनि बुझेनौ भने अनि फेरि भोलि सोध भनिदिन्छु ल।
हुन्छ सर।
ल, अब हामी लाग्छौँ पर्सेन्टेजवाला पनि भने योवाला पनि भने। तिमीहरूले मलाई एउटा क्वेसनको एन्सर देऊ नि त। Find the fraction of atom left after half of the half life. ल, find the fraction of atom left after half of the half life.
1/4.
1 by root 2.
Question पढेर भन है, क्वेसन पढेर भन। फ्र्याक्सन अफ एटम लेफ्टको formula,
1 by root 2.
1 by root 2. 1 by root 2.
1 by root
1 by root 2.
Fraction of atom लेफ्टको formula अघि भर्खरै के भनेको थियो भन न। After an half life fraction of atom,
1 by 2 को power n.
Fraction of atom left after an half life भनेको थियो। After an half life fraction of atom लेफ्टको formula अघि भर्खर के सिकेको है केटाकेटी हो?
1 by 2 को पावर n.
1 by 2 को पावर।
हो, त्यो सिकेको हो कि होइन?
हो।
Yes, sir.
अब यहाँ कतिवटा नम्बर अफ हाफ लाइफ दिएको छ क्वेसनले?
अहिले चला जाओ।
दुईवटा हाफ लाइफ कि तिनवटा हाफ लाइफ कि चारवटा हाफ लाइफ कि हाफ अफ the half life, आधी हाफ लाइफ।
आधी। दुई। आधी।
एनको भ्यालु क्वेसनले 1/2 दिएन?
हो।
बोल्नु नि।
Yes sir.
Time भनेको के दिएको छ भन न, टाइम भनेको उसले के दिएको छ, टी बराबर के दिएको छ भन त? After half
1 by 2
One by two.
of the half life, half of the half life भनेको यही दिएको होइन क्वेसनले?
Yes sir.
Yes sir.
भनेको यो चाहिँ कति नम्बर अफ हाफ लाइफ कति रहेछ त? ए टाइम भनेको त एनवटा हाफ लाइफसँग
One by four.
Half हुन्छ।
बराबरी गर्ने भनेको त अनि एनवटा हाफ लाइफसँग गर्दा एनको भ्यालु कति हुन्छ? 1/2 हुँदैन?
हुन्छ।
Yes sir. हुन्छ।
दुईवटा हाफ लाइफ भन्यो भने एनको भ्यालु 2 हुन्थ्यो, तिनवटा हाफ लाइफ भन्यो भने 3 हुन्थ्यो। Half of the half life भनेपछि 1/2 भयो। कतिवटा हाफ लाइफ त? दुईवटा, तिनवटा, चारवटा कि आधी हाफ लाइफ?
आधी हाफ।
आधी half life.
भनेको नम्बर अफ हाफ लाइफ भनेको आधी 1/2 लेख्नु परेन त?
Yes sir.
यहाँ इङ्ग्लिस नबुझेर बिगार्छ नि तिमीहरूले। एनको भ्यालु 1/2 भनेपछि कति हुन्छ त?
1 upon root 2.
One by two.
1/root 1/3 of half life भनेको भए एनको भ्यालु कति लिनुपर्छ?
1 by 3.
One by three.
1/3।
Cube root 2.
1/3 of half life भन्दा मान्छे खासै झुकिँदैन, तर half of the half life भन्दा त्यो ल्याङ्ग्वेजमा फस्छ क्या मान्छे, कन्फ्युजन हुन्छ। Half of the half life, half लाइफको आधी भनेको नि त, कतिवटा हाफ लाइफ भनेको त भन्दा आधी हाफ लाइफ भनेको नि त, आधीवटा हाफ लाइफ भनेको एन बाई एनको नम्बर अफ हाफ लाइफको ठाउँमा 1/2। टाइम भनेको half of the half life दिएको छ भनेपछि half of the half life, half लाइफको पनि आधी भनेको भनेपछि एन टाइम भनेको एनवटा हाफ लाइफसँग बराबरी गर्ने। अब यो र यो काटियो भने त के हुन्छ त? एनको भ्यालु त 1/2 भयो। टाइम अफ डिके भनेको एन हाफ लाइफ, त्यो भनेको हाफ लाइफको आधी छ भनेको मतलब number of half life 1/2 भयो कि भएन?
Yes sir.
ल
Yes sir.
ल यति कुरा हो। 1/√2, 1/√2।
Sir, एकचोटि अझ कन्सेप्ट बताउनु।
के कन्सेप्ट है कान्छ, के भन्ने ल बुझेन भने भन। हिजोको क्लास लिएको छैन भने चाहिँ केही पनि मसित कुरै नगर होइन। हिजोको क्लास लिएको छ भने चाहिँ नबुझ्नुपर्ने कुरा छैन। टाइम अफ डिके भनेको कति त? टाइम कति दिएको त यसले? कतिवटा हाफ लाइफ भनेर दिएको?
Half
Half of half life.
Question हेर न यार, half of the half life भनेको कतिवटा हाफ लाइफ हो त? इङ्ग्लिस त बुझ्छ।
by two.
Half of the half life भनेको कतिवटा हाफ लाइफ? दुईवटा हाफ लाइफ, तिनवटा हाफ लाइफ कि आधी हाफ लाइफ?
आधी हाफ।
आधी।
आधी।
Number of half life भनेको आधी भएन त?
आधी।
Yes sir.
एनको भ्यालु 1/2 भयो कि भएन?
भयो।
Yes sir.
अनि एनको भ्यालु 1/2 भनेपछि लगेर राख न त, अघि भर्खर यो सिकाएको छु फ्र्याक्सन अफ एटम लेफ्टको फर्मुला। एनको ठाउँमा 1/2 राख, एनको ठाउँमा 1/2 राख्दा 1/√2 आयो कि आएन?
Yes sir.
आयो।
भयो सर।
कुरा सुन्नु पर्यो, अगाडिदेखि कुनै पनि क्लास नछोडिकन सुन्नु पर्यो, ट्रस्ट गर्नु पर्यो टिचरमाथि। आफ्नो पनमा के छ के मलाई आइहाल्छ भनेर गर्ने होइन, कुन तरिकाले सिकाइरहेको छ टिचरले त्यो हेर्नु पर्यो। कतिले त के स्टुडेन्ट फस्ने कहाँ भने गर्न आउँछ उसलाई, तर टाइममा गर्न आउँदैन, तरिका थाहा छैन, त्यही भएर बिगारेर आउँछ एक्जाम क्वेसनहरू। अनि प्रपर वे सिक्दैन। कतिजनालाई यसरी अर्कै तरिकाले एन्सर निकाल्न सिकिरहेको होला, तिम्रो त्यसरी काम गर्दैन क्या। क्वेसन बुझेर गर्ने बानी गर्नु पर्यो। उसले भनेको छ after half of the half life, question पढ्ने पऱ्यो। Half of the half life भनेको हाफ लाइफको आधी, नम्बर अफ हाफ लाइफ भनेको 1/2 भयो। Fraction of atom left to life formula 1/2 को पावर एन सिद्धो। अब त्यो हामी बानी के भइसक्यो भने स्कुलदेखि पढ्दै आउँदाखेरि साँचो दियो भने, एउटा साँचो फ्रेमवर्क बनाइदियो भने गर्ने, क्वेसन पढेर चाहिँ एन्सर निकाल्नतिर मान्छे लाग्दैन, कन्सेप्टलाई युज गर्नतिर लाग्दैन। ठ्याक्क यो फर्मुला ला अनि निकाल्न रेडी छ मान्छे। अरे इन्ट्रान्स एक्जाम भनेको त्यस्तो होइन नि। गल्ती नै के गर्छौँ हामी प्रिपेरेसन गर्दाखेरि भने, धेरैवटा क्लासमा पनि म त्यो देख्छु, यस्तो साँचो बना नि क्वेसनले के भन्दैछ त्यो अनुसार एडजस्ट गर्ने हो नि त। फ्र्याक्सन अफ एटम लेफ्टको लागि यो फर्मुला चाहिँ लेख्यौँ हामीले। अब एनको भ्यालु भनेको उसले प्रष्टसँगले after half of the half, two half life भन्दा चाहिँ number of half life two लेख्न आउँछ हामीलाई। त्यसैमा half of the half life भन्यो भने चाहिँ एनको भ्यालु कति, त्यहीँ झुक्किहाल्छ। भनेको त बुझाइमा समस्या हो नि। Two half life three half life भन्दा चाहिँ number of half life three लेख्न पायो। After half of the half life भनेको मतलब के हो त? टाइम भनेको के हो त? कतिवटा हाफ लाइफ लिने भनेको? टाइम भनेको कति लिने भनेको?
हाफ हाफ लिने।
नम्बर अफ हाफ लाइफ कति लिने त? आधी लिने। Half of the half life, half लाइफको पनि आधी लिने, अनि हाफ लाइफको पनि आधी भनेपछि यो value number of half life कति भयो त? 1/2। Number of half life कति भयो? 1/2। ल ल अब म अर्को दिन्छु ल।
Radioactive substance X with half-life 1.4 into 10 to the power 14 years decays to stable nucleus Y. Stable nucleus Y. A rock was found
64 minutes
from cave which contain X and Y in the ratio 1:7.
29.
Find the age of rock. ल, तिमीहरूले डेटिङ भनेर पढ्थ्यौ नि, कार्बन डेटिङहरू पढ्थ्यौ। यहाँ मैले सिधै कार्बन डेटिङ नलिएर general dating age find out गर्ने क्वेसन लेखेँ। एक सेकेन्ड ल हेर त, रेडियो एक्टिभ सब्सटेन्स एक्स छ एउटा, जसको हाफ लाइफ दिएको छ, त्यो डिकेज भएर न्युक्लियस बन्छ वाइ। यसलाई ट्राई गर्ने हो।
सर एकचोटि अगाडिको स्लाइड लगाइदिनु न।
क्वेसन गर न नि, यो क्वेसन अगाडि कहाँ पुग्ने तिमीहरू अहिले देखाउँला, पहिला यहाँ भएकोमा गर्दिनौ, फेरि अनि पछाडि गएपछि यो स्लाइड भन्छौ। मिस्टेक हामी यहाँनिर गर्छौँ। यो सारिसक्यौ?
4.2 into 10 to 14 years.
पहिला यो गर अनि पछाडि अगाडिको देखाउँला। अहिले अगाडि त्यत्रो गरुन्जेली के गरेर बस्यो यति सारुन्जेली यो 5-10 मिनट यहाँ बस्ने। अगाडि के गरेर बस्यो नानी अघि तिमी? ल,
Sir, 4.2 into 10 to the power 15.
Radio active element X. अब हेर कहाँ जान्छ त्यहाँ ध्यान दिएर, घरमा बसेको हुन्छ, क्लासमा बसेको बस्दैन, कहाँ पुगेको हुन्छ अनि फेरि आएर अगाडिको सार्नु के भन्ने हुन्छ। तिमीहरू कस्तो भने आफ्नो गल्ती रियलाइजै गर्दैन यार, कसम होला। यो जिएनजी जेनेरेसन जेड भन्छ तिमीहरूको ग्याप उसलाई, त्यस्तै जिएनजी नै भन्छ तिमीहरू। खालि के गल्ती गरेर क्लासमा बसे जस्तै गरी घरमा बस न कमसेकम फुल एटेन्टिभ भएर अनि भनिरहेको हुन्छ। इफोर्ट, सिङ्गल इफोर्टले तिमीलाई के पनि हुँदैन, तिम्रो पनि इफोर्ट चाहिन्छ। यहाँ अगाडिको क्वेसनमा मैले लगभग लगभग 10 मिनटसम्म यहीँ चर्चा गर्दा गर्दा पनि यो सारेर भ्याएन भनेपछि अगाडिको स्लाइड देखाउनुको मिनिङ छ। यहाँ म 10 मिनटसम्म यहीँ बोलेको बोलै थिएँ, यो सार्नलाई तिमीलाई कति टाइम लाग्यो? ल, गल्ती कमसेकम आफूले गरेपछि चाहिँ स्वीकार्नुपर्छ, म कमजोरी गरिरहेको छु है, मैले गल्ती गरिरहेको छु। अब यहाँ पनि म यति बेलासम्म तिमीले क्वेसन सारेर सिद्ध्याउनु पऱ्यो, अब त्यति बेलासम्म टाइम दिइरहेको छु मैले। अब बुझाउन थालेपछि बुझ्न सुरु गर। ल यहाँ हेर, रेडियो एक्टिभ एलिमेन्ट क्वेसनले दिएको के छ भन्छौ तिमीलाई भने, रेडियो एक्टिभ एलिमेन्ट एउटा एक्स जसको हाफ लाइफ प्रोभाइड गरेपछि यो रेडियो एक्टिभ एलिमेन्ट हो, यो डिके भएर के भन्छ? वाइ भन्छ। वाइ चाहिँ डिके हुने कि यो स्टेबल न्युक्लियस?
स्टेबल हो।
एक्सको हाफ लाइफ कति दिएको छ तिमीलाई?
1.4 into 10 to 14 years.
10 to the power 14 years.
1.4 into 10 to the power 14 years. कसको हाफ लाइफ?
एक्स को।
क्वेसन पढ लाइन बाई लाइन, मेरो कुरा सुन्ने होइन। यहाँ क्वेसनले के भन्दैछ? एक्स भनेको रेडियो एक्टिभ एलिमेन्ट छ, हाफ लाइफ यति छ। मैले पनि एक क्वेसन पढेर थाहा पाउने हो। Decays to stable nucleus Y, वाइमा convert भयो। यो उसले एउटा स्टेटमेन्ट दियो, यसमा केही छैन। भनेको वाइको जन्म कति बेला हुन सुरु गर्छ?
एक्स खतम भएपछि।
वाइको जन्म कति बेला सुरु हुन सक्छ? जब एक्स डिके हुन सुरु गर्छ तब वाइ बन्छ, अदरवाइज why बन्ने कि नबन्ने?
नबन्ने।
नबन्ने।
नबन्ने। सुन है, अब तिमीहरूले के गर्यौ रे भन्दाखेरि एउटा रक भेट्टायो। यहाँ हेर त, रक वाज फाउन्ड, एउटा रक भेटियो। त्यो रकमा के के कम्पोजिसन छ भन त?
एक्स र वाइ।
एक्स र वाइ छ।
एक्स र वाइ कुन रेसियोमा छ भन मलाई?
1:7।
1:7।
1:7 को रेसियोमा छ। बोल यस नो?
Yes sir.
सुरुको इनिसियल कालमा यो रकमा चाहिँ, इनिसियल कालमा चाहिँ यो रकमा के थियो होला? हामीले भेट्दा पो यो स्थिति हो त। सुरुमा इनिसियल स्टेटमा यसको के थियो र? एक्स र वाइ दुइटै थियो होला कि
एक्स मात्रै थियो?
एक्स जम्मा
मात्रै थियो होला त?
एक्स मात्रै।
Initially t is equal to 0 सेकेन्डमा, t is equal to 0 second, 0 सेकेन्डमा एक्स र वाइ दुइटै थियो कि एक्स मात्र थियो त?
एक्स मात्र।
एक्स कति थियो होला त? एन not amount थियो होला। बोल यस नो?
Yes sir.
अहिले एक्स कति छ? एन not छ कि एन not by 8 छ? यो म्याथमेटिक्स आउँदैन होला। 1:7 को मतलब एक्स 1 बाई 8 होइन?
हो।
वाइ कति छ? वाइ कति छ?
7
N not by
कति मान्छेलाई यो रेसियो लिने? यहाँ 1:7 को मतलब एक्स 1 बाई 8 हो भने why 7 by 8 हो कि होइन?
हो।
Yes sir.
सुरुमा एक्स र वाइ दुइटै थियो कि एक्स मात्र थियो?
एक्स मात्रै थियो।
मात्रै।
आजको दिनमा हामीले रक भेट्दाखेरि एक्सको कति एमाउन्ट मात्र बाँकी छ हेर ल।
एन not by 8 मात्र बाँकी।
फ्र्याक्सन अफ एटम लेफ्ट भनेको 1 बाई 8 मात्र भयो कि भएन?
Yes sir.
यो 1 बाई 8सम्म आइपुग्दा कति टाइम बितायो त्यही नै होइन यसको एज?
हो सर।
1 बाई 8मा आइपुग्न कति टाइम बिताउँछ त? फ्र्याक्सनमा छ भने के भन्नु भनेको थिएँ मैले?
2 को पावर n।
2 को पावर n।
8 भनेको 2 को पावर कति हो त?
3।
भनेपछि कतिवटा हाफ लाइफ बिताएर यहाँसम्म आइपुगेको रहेछ यो?
तिनटा।
Not छ भने एक हाफ लाइफ पछि एन not by 2 होला, दुई हाफ लाइफ पछि एन not by 4, तिन हाफ लाइफ पछि एन not by 8 भयो कि भएन?
भयो सर।
भनेपछि यसको एज भनेकै कति भयो त? एज अफ रक भनेकै कति बराबर हो त? 3 हाफ लाइफ हो कि नि त? खै बोलेको यो सिनारीमा आइपुग्दा यसले कतिवटा हाफ लाइफ गुजार्यो?
तिनवटा।
तिनवटा हाफ लाइफ।
तिनवटा हाफ लाइफ। अब हाफ लाइफ त दिएको छ त तिमीलाई, कति छ हाफ लाइफ?
1.4
भनेपछि कुन एन्सर आउँछ त ल?
ए।
ए एन्सर आउँछ। ल, तिनवटा हाफ लाइफ रहेछ। ठिक छ। यो के त एनइबी तरिकाले गर्छौ भने भाइ दुई पेज भरिन्छ, एनइबी तरिकाले गर्छौ भने। त लजिकल्ली गर्दाखेरि यसरी चाँडो बन्छ। जुन क्वेसन पनि यसै गरी बन्छ रेडियो एक्टिभिटीमा, कुनै फिजिक्स जान्नु पर्दैन, सिम्पल बेसिक आइडिया जुन मैले स्ट्राटेजीहरू बताएको छु त्यही मात्र फलो गरे हुन्छ। तर त्यो कुरा सुरुमा नसुन्ने अनि क्वेसन आएपछि मात्र सुन्ने गर्न थाल्यो भने चाहिँ क्वेसन बन्दैन। कन्सेप्ट भनेको बेलामा सुन्नुपर्छ। क्वेसन आएपछि मात्र सर फेरि भनिदिनु, त्यसले नो मिनिङ, त्यसले केही पनि सेन्स बनाउँदैन। अघि नै भने त्यो फ्र्याक्सनवाला आयो भने टूको पावरमा कम्पेयर गर्नु। रकमा सुरुमा एन not थियो होला, एक्सको भ्यालु अहिले कति मात्र छ भने त एक्स कति मात्र बाँकी छ?
N naught by 8।
N naught by 8।
N Not by 8को सिनेरीमा आउँदा यसले कतिवटा हाफ लाइफ बिताएको छ त?
तिनवटा।
त्यति नै।
तिनवटा।
तिन हाफ लाइफ पुरानो रक हो यो। तिन हाफ लाइफ पुरानो भनेको हाफ लाइफ दिएको छ भने चाहिँ त्यसलाई तिनले मल्टिप्लाई गर नि त, 4.2 आइहाल्छ त। Half life 1.4 into 10 to power 14 छ, तिन हाफ लाइफ भनेको तिनवटा हाफ लाइफ तिनले मल्टिप्लाई गर यसलाई, 14 तिन 42, 4.2 into 10 to power 14 आउने कि नआउने? ल, अब हामी लेख्छौँ मिन लाइफको कुरा। मिन लाइफलाई हामी के पनि भन्छौँ भन?
Average life.
यो भनेको के हो त? टी मिनको फर्मुला कति हुन्छ भन?
1 by lambda.
Mean निकाल्नका लागि के गर्ने? सबै एटमको लाइफ जोड्ने, divide by total number of atom. Life of all atom divide by total number of atom.
त्यो गरिसक्दाखेरि हाम्रो कति आउनेवाला छ? मिन लाइफको फर्मुला कति आउँछ अरे? 1 by lambda. Half लाइफसँग जोड्नु पर्यो भने कति हुन्छ यसको भ्यालु? हाफ लाइफसँग जोड्नु पर्यो भने कति?
Root two half life.
Root two
Root two times
into half life. तिमीहरूले उता पढ्थ्यौ नि, नम्बर अफ एटम लेफ्टको फर्मुला के थियो भन?
Minus lambda T.
जस्तै यदि मैले टीको भ्यालु चाहिँ मिन, एउटा मिन लिने हो भने, टी मिन लिने हो भने नम्बर अफ एटम कति हुन्छ त? एउटा मिन लाइफपछि कति एटम बाँकी हुन्छ भनेर सोध्यो भने एन not eco power minus lambda T mean राख्थ्यौँ यहाँ। त्यो भनेको एन not eco power minus lambda T मिनको ठाउँमा कति राख्न पाइन्छ? 1 by lambda. यसो गर्दा दियर फोर एनको भ्यालु कति आउने रहेछ?
N naught by E.
N naught by E. Lambda lambda cancel हुन्छ, इको पावर माइनस 1 भनेको तल जाँदा ई। भन त एउटा मिन लाइफ पछि स्याम्पल कति हुँदो रहेछ भन? एउटा हाफ लाइफ पछि के हुन्थ्यो? ठ्याक्कै एन not by 2 हुन्थ्यो भने एउटा मिन लाइफ पछि स्याम्पल के हुँदो रहेछ? एन not by 2 हुँदो रहेछ कि एन not by ई हुँदो रहेछ?
N not by E. Not by E.
दुईटा मिन लाइफ पछि कति हुन्छ होला?
कतिवटा?
एउटा मिन लाइफ पछि sample N naught by E भयो भने दुईटा मिन लाइफ पछि कति हुन्छ?
N naught by E को square.
N naught by E.
हो, N naught by यसको पनि divide by E, N naught by E को स्क्वायर। तिनवटा मिन लाइफ पछि
N naught by
Not by E power 3.
हो, उता हाफ लाइफमा के थियो? 1 by 2 1 by 4 हुँदै गएको थियो कि थिएन?
हो।
अब यहाँबाट हेर, 1 बाई ई भनेको 0.37 हुन्छ। 0.37को मतलब 37% अफ एन not हुँदो रहेछ। एउटा मिन लाइफ पछि कति स्याम्पल बाँकी हुँदो रहेछ? कति स्याम्पल बाँकी भयो भन न है। एन भनेको त बाँकी हो नि त।
37% of N naught.
37% of
37% बाँकी भयो भनेको मतलब कति पर्सेन्ट डिके भयो त?
66%.
100% minus 37.
कति?
63%.
63%.
टाइम इन which कति पर्सेन्ट डिके हुने? 63% of substance decays is called के भन्ने? के भन्ने? हाफ लाइफ भन्ने कि मिन लाइफ भन्ने?
Life.
कति पर्सेन्ट स्याम्पल डिके हुने टाइमलाई मिन लाइफ भन्ने रे?
37% of sample decay हुनु।
अरे भाइ, 37% त बाँकी भएको हो क्या?
63%.
भएपछि।
पर्सेन्ट डिके भयो कि बाँकी भएको हो यो?
बाँकी भएको।
बाँकी भयो।
बाँकी यदि हो भने कति डिके भयो त?
63%.
63% decay भएको।
Time in which 63% substance decays is called भनेर सोध्यो भने
Mean life.
50% decay हुने टाइमलाई के भन्ने भन? 50% डिके हुने टाइमलाई के भन्ने भन?
Half life.
50% decay हुने टाइमलाई के भन्ने?
Half life.
Half life.
Half life.
63% decay हुने टाइमलाई?
Mean life.
अब फेरि कोही हाफ लाइफ भन्छ, कोही मिन लाइफ भन्छ। 63% डिके हुने टाइमलाई के भन्छ भन?
Mean life.
Mean life.
Life.
Mean life भन्नु र एभरेज लाइफमा केही फरक छ कि छैन?
छैन।
छैन।
अब तिमीले फ्र्याक्सन अफ एटम कति लेफ्ट हुन्छ आफ्टर एन मिन लाइफ भनेर सोध्यो अरे। After n mean life fraction of atom left कति होला ल भन मलाई।
37 by 100.
एनवटा मिन लाइफ पछि 37 हुन्छ। फ्र्याक्सन एनवटा भने एउटा पो त्यो हो त। फ्र्याक्सन अफ एटम लेफ्ट ए भन्न, एकचोटिमा कति भयो? 1 बाई ई। त्यसपछि फेरि 1 बाई ई स्क्वायर हुँदै जाँदाखेरि कति हुन्छ? इको पावर एन हुन्छ कि हुँदैन?
हुन्छ।
एउटा मिन लाइफमा एन not by ई भयो, दुईटामा कति हुन्छ? N naught by E square. तिनटामा कति? एन not by eco power 3। एनवटा mean लाइफमा कति हुन्छ त?
N naught by E को power
1 by E को power
एन not amount बाँकी त्यति भयो। फ्र्याक्सन भनेको त एन हो कि एन बाई एन not हो?
एन बाई एन not हो।
N by N.
भनेपछि कति हुन्छ? अघि हाफ लाइफमा के थियो? एनवटा हाफ लाइफ पछि कति फ्र्याक्सन बाँकी हुन्थ्यो?
1 बाई 2 को पावर एन।
तर मिन लाइफमा इको ठाउँमा के आउँदो रहेछ सम्झिन सजिलो? मिन लाइफवालामा चाहिँ 2 भन्ने ठाउँमा यतातिर के आउँदो रहेछ भन न?
E.
आउँदो रहेछ।
E.
Fraction of atom decayed उतातिर कति हुन्थ्यो है? उतातिर के हुन्थ्यो?
1 by 2 को power n.
1 minus
यो 1बाट घटाइदेऊ न है। टोटल फ्र्याक्सनको भ्यालु 1 हुन्छ, 1बाट बाँकी भएको घटायो भने के आउँछ त? डिकेड आउँछ कि आउँदैन?
Eco power 1 by eco power.
Eco power n minus 1 by eco power n। एकचोटि एक्जाममा नि वान एभरेज लाइफ पछि कति फ्र्याक्सन डिकेड भयो भनेर सोधेको थियो क्या। वान एभरेज लाइफ पछि पर्सेन्टेजमा भन्नु भने कति? 63% हो। अब इको फर्ममा लेख्यो भने वान एभरेज लाइफ भनेको वान मिन लाइफ पछि कति फ्र्याक्सन डिके हुन्छ? यहाँ नम्बर अफ मिन लाइफको ठाउँमा कति राख्नु पऱ्यो? वान एभरेज भन्ने बित्तिकै
One.
One.
One राख्यो भने कति हुन्छ? E minus 1 by E हुन्छ कि हुँदैन?
E minus 1 by E. Yes sir.
बोल, यस नो?
Yes sir.
ल, कुरा यति नै हो। रेडियो एक्टिभिटीको न्युमेरिकल गर। मोडुलका एक दुई दुई तिनवटा क्वेसन चाहिँ तिमीलाई डाटाहरू मिलाएर दिएको छैन, त्यसले क्यालकुलेटर डिमान्ड गर्छ। अरू अलमोस्ट सबै बन्छ। हेर्ने, अब सल्भ गर्ने, भएन भने भोलि मलाई सोध तिमीले।
सर, त्यो सेफवाला क्वेसन कसरी गर्ने हो?
एउटा पार्टिकल
सेफवाला।
के चाहिँ?
सेफवाला क्वेसन सर, सेफ एसएएफई।
सेफ लेभल पनि त्यही त हो नि, नम्बर अफ हाफ लाइफकै कन्सेप्टबाट जाऊ न
ए हस् सर।
है।
सर, यसको भिडियोजहरू, recorded video.
Recorded video त नरेन्द्रले राखिदिन्छ तिमीलाई हिजो।
सर, एउटा रुटको न्युमेरिकल सल्भै भइरहेको छैन।
ल, भोलि सोध ल, अब टाइम अलमोस्ट सक्यो, भोलि मलाई सोध, भोलि सुरुमै सोध है।
ओके सर, मात्र त्यो न्युमेरिकल भनिरहेको छैन, फर्मुलामा हालिरहेको छ।
त्यही त, भोलि मलाई इनिसियल फेजमै सोध न त भनेको, अहिले अलमोस्ट टाइम सकिन आँट्यो, 28 भइसक्यो।
ओके।
ल, भोलि तिमीहरू सल्भ गर, म भोलिको तिमीलाई 15-20 मिनट तिमीहरूको क्वेसन डाउट क्लियर गर्ने टाइम दिन्छु ल सुरुमा नपढाइकन, त्यसपछि म पार्टिकल फिजिक्सतिर लाग्छु
हुन्छ सर।
है।
Okay sir.
भोलिको म 20-25 मिनट तिमीहरूको क्वेसन सुन्छु नि त है।
हुन्छ sir.
Okay sir.
Bye bye sir, take care sir.
ल, okay, bye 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 bye.
Thank you.